गाइज, आज चाहिँ हामीले चाउचाउ कम खाने भनेर यस्तो यस्तो धेरै बोकेछौँ। चाउचाउ चाहिँ फेरि कम खाने त भन्यो, तर यत्रो पोको बोक्यो, यत्रो पोको बोक्यौँ। अनि चुइगमको साटो ललिपप आज चाहिँ चुइगम खाने lollipop. Hello guys, good morning everyone. हाम्रो चाहिँ रियल हाइक चाहिँ यहाँबाट स्टार्ट भयो। अब चाहिँ हामी उकालो लाग्नु लागेको। हामी चाहिँ लामाचौरको यता के लामाचौर कुना हो के हो भन्ने ठाउँबाट हिँड्न लागेको है। आदिलाई मात्रै थाहा बाटो, हामीलाई थाहा छैन। हामी चाहिँ उसको गाइडमा हिँड्ने, उसले गाइड गर्छ, हामी चाहिँ हिँड्ने। आज चाहिँ हाम्रो स्टार्टिङमै उकालो छ। आज फेरि मौसम यस्तो चिसो छ, घामै नलाग्ला जस्तो छ। घाम नलागे मात्रै त केही नि हुन्थेन, पानी पर्ला जस्तो भयो, यस्तो जाडो भयो, यसरी हिँड्नु पऱ्यो। कस्तो राम्रो देखेको, तर यो ठाउँलाई के भन्छ मलाई थाहै छैन। आजको ट्रायल चाहिँ बब्बाल होला जस्तो है, आजको ट्रायल चाहिँ बब्बाल होला जस्तो। हामीले त भन्नै बिर्सेछ क्या, आजको हाम्रो यात्रा चाहिँ ढिकी डाँडातिर है भनेकै थिएन नि त। यत्तिकै भयो हुन्थ्यो मौसम, पानी नपरे हुन्थ्यो है। म हो। हामीले यो ठाउँतिरको नबुझेको कुरा चाहिँ काफलको बोट यस्तो छ होइन, तर एउटा काफल फले छैन क्या। ऐसले चाहिँ आज नि भेटायो है हामीले।
एउटा फल होइन।
अथा अथा यहाँ तल रहेछ, अथा
यहाँको त पानी परिरहेको, टेस्ट त मिठै छ।
ऐसलो होला, पानी पऱ्यो भने मिठो हुन्छ नि त ऐसलेको खामै। तर काफल एउटै नफल्ने क्या। अँ कस्तो टेस्टी रहेछ। मैं तो थक गई। आजको ट्रायल चाहिँ कस्तो राम्रो छ है।
फिर से थक गए।
कोही बाटो चाहिँ यस्तो छ होइन, जङ्गल जङ्गल भएको, अनि कोही बाटो चाहिँ उकालो छ, अनि कस्तो रमाइलो भइरहेको, उकालो चढ्यो अनि चौतारा चौतारा, अनि यो तलको बाटोहरू चाहिँ पुरै कस्तो मजाले त्यो उस गरिदियो कि सिँढी बनाइदियो।
एकदम बाटो चाहिँ उकालो छ, चौतारा पनि छ प्लस।
अघि खिच्ने बिर्सेछ, सिँढी बनाइदियो अनि कस्तो राम्रो। अब यहाँबाट माथि चढ्ने होला कि यस्तो छ क्या, थोरै यति यस्तो आउँछ, अनि त्यसपछि अनि यस्तो उकालो उकालो छ होइन जङ्गलको बाटो।
उकालो।
यस्तो चढ्न चाहिँ यस्तो मजा आउँछ। हाइक गर्ने भनेको यस्तो म हो कि है, तर अच्छा अच्छा। हाम्रो गाइजहरू चाहिँ कहाँ गयो, हामी दुईजना मात्रै अगाडि छौँ। हामी अगाडि अगाडि हिँड्यो, ऐसलो टिप्यो, खायो, हिँड्यो। कोही कता छ तल आउनै बाँकी छैन यिनीहरू। साथीहरू नि लिएर आयो होइन यिनीहरूले, आफ्नो आफ्नो साथी लिएर आयो यिनीहरूले। हेर्देऊ त गाइजहरू, हाम्रो चाहिँ बिहानको यता हेर्दै भनेको
पानी परेको छ त।
Roasted chicken.
अँ रोस्टेड चिकन
यो गाउँको नाम के रे? गाउँको नाम के रे?
छ।
ढिकी डाँडा।
यो साइडमा यस्तो छ भने मैले कहिले पनि थाहा भएको थिएन, म यता आएको थिएन नि त।
यो साइड अर्मला हो मा।
कस्तो राम्रो कुन चाहिँ
यो त पारीको।
यो पारीको।
त्यो
त्यो पारी जानुपर्छ यार। हामी त हुन्छ काँचो मेरो त प्लान भइसक्यो, उता एउटा घर बनाउने, घर किन्ने।
ल ल ल, किनेर बस्ने।
है। तिनजनाले टक्क मिलेर होइन, टक्कै।
म उतै बस्छु, कहिले कहिले आउँछु नि म।
विकेन्डहरूमा आउने।
कहिले कहिले आउँछु नि म,
गफ सुन उता
हामी नि कहिले कहिले आउने हो, सधैँ बस्ने होइन।
सधैँ बस्छु, कहिले कहिले आउँछु म।
रिजोर्ट बनाउँछ कि यहाँ? रिजोर्ट बनाउँछ यहाँ।
त्यहाँ
होइन?
रिजोर्ट उता माथि त रिजोर्ट त हो नि, त्यो माथिको त्यो डाँडाको टुप्पोको।
कुन चाहिँ यो
अँ रिजोर्ट हो क्या।
नयाँ त्योमा घर हो।
ठाउँ चौतार रहेछ।
कस्तो मजाले फुलेको यो फुल। हाम्रो उतातिर चाहिँ पर्पल कलरको हुन्थ्यो नि थाहा। फुल देखेपछि अन्त गुरुङको तिन नेत्र खुल्छ, फेरि शिवजीको गाँजा देखेको भए गाँजा देखेपछि खुल्छ नि। मेरो चाहिँ फुल देखेपछि तिन नेत्र खुल्छ। ओए ओए तिबिरी फुल्ने बेला भयो, यहाँ त फुलेछ त, कस्तो राम्रो पिङ्क पिङ्क कलरको फुलेछ, कस्तो फोकस चाहिँ आउट भएको
अब मेहेन्दी लगाउने दिन आउँदै आयो नि त। अब साउनमा उता हेर कति राम्रो छ झन्, उतापट्टिको रेड मखमली जस्तो उता।
यो कता। ए यो वाला, यो त के हो भन्थ्यो कि होला त, खोइ के भन्छ है।
यो ड्याफोडिल हो।
यो चाहिँ सबै गाउँघरको बाटो भएर के बाटोभरि फुलै फुल छ। अनि चौताराहरू त कति हो कति हो, कस्तो राम्रो राम्रो।
टावर हो कि के हो त्यो? रोड चाहिँ पुगेर रहेछ त्यो।
पानी पऱ्यो के पानी पऱ्यो छ्या।
पानी पर्यो, पानी पर्यो गाइस, पानी पर्यो। हे अब तिनीहरू हेर्न त्यहाँ फुलमा फेरि फोटो खिच्दा, फोटो केटीहरूले धेरै खिच्छ भन्छ नि, होइन गाइज होइन, ऊ केटाहरूले खिच्छ। यिनीहरूले अहिलेसम्म कतिवटा खिचेर भ्याइसक्यो,
यिनीहरूले रङ प्रुफ गरे यिनीहरूले।
हामीले एउटा नै खिचेको छैन है अहिलेसम्म है। के अरे योभन्दा अगाडिको हाइकमा नि सबभन्दा धेरै फोटो यिनीहरूकै थियो, अहिले पनि यिनीहरूकै हुन्छ।
हामी बुढी भयो होला नि अब फोटो
हामी चाहिँ ठ्याक्क ठाउँमा पुगेपछि एउटा खिच्छ है, अनि सक्यो।
सकियो त्यहाँबाट।
यिनीहरू चाहिँ जे देख्यो त्यहाँ फुल देखेको, अघि मैले देखाएको वाला फुल, अनि त्यहाँ गर्दैछ।
ए यो त स्कुल रहेछ।
ओए स्कुल रहेछ।
स्कुल नि हेर्न के के राखेको माथि।
त्यो त टावर जस्तो देख्यो है, एनसेलको टावर जस्तो।
अँ म त के अफिस होला भनिरहेको कि।
म नि यति माथि त अफिस कति माथि माथि हो क्या त्यहाँ यत्रो गाउँ। यहाँ मौसम नखुलेको भएर क्या क्यामेरा नि राम्रो आएन।
यहाँ जिप आउँदो रहेछ।
फेरि अर्को स्पट पायो, फेरि फोटो खिच्नु लाग्यो। ऊ यस्तो छ अनि के गर्नु र हे भगवान्। पोजेर र पोज ललिपप खाएको देख, बच्चा बेला खाने ललिपप लिएर आएको आज। खाना स्टार्ट गरेपछि फेरि खाना छोड्ने होइन कि, बन्द गर्ने होइन। पहिला जस्तो मिठो चाहिँ नहुने रहेछ, पहिला त मुखमा हाल्दै कस्तो मिठो हुन्छ। ट्रायल चाहिँ दामी छ दामी। यहाँबाट चाहिँ पोखरा सब देखिँदो रहेछ कि है, तर आज मौसम खुलेको छैन, त्यही भएर राम्रो देखेन। हामी जानुपर्ने चाहिँ डिकी डाँडा यही हो। कस्तो राम्रो रहेछ कि बाटो चाहिँ। हो पानी परेको तर केही छैन, खाँदै हिँड्यो भने हिँड्न सकिन्छ। गाइज फेरि अर्को पुप देखाउँछु, क्यामेरा तेर्साएर सेल्फी हान्न थाल्छु।
जाम जाम जाम।
मैले भ्लगमा हालिदिन्छु भनेर क्या बनाएन क्या अहिले।
Let's go, let's go.
ल ल विन्सन चढेको हेर भाइ।
मकै एउटा मकै ढल्यो, यसलाई उठाउनु पर्छ यसरी।
अँ फोन नम्बर नि देखा जग्गा बिक्रीमा भनेर ल को किन्ने हो।
तपाईँको लोकेसनमा छु, आइहाल्नु भर्खरै।
ऊ भोला
तँसँग ब्यालेन्स छ है, ट्याङ हान न तैँले।
छ्या बिचरा जग्गा बिक्रीमा।
लु यसलो फोन हान्नु पऱ्यो कि फोन हान्नु।
आइपुग्यो हाम्रो डेस्टिनेसनमा।
पानी परेको कि तर मसिनो मसिनो ठुलो नपरे हुन्थ्यो क्या रे। ए पोखरा त छ्यालबिले। ऊ स्पोट पनि पायो यहीँ हो। ओए उयो तल त नेचुरल स्विमिङ पुल पानी हालेछ।
Wow, nice.
यही हो गाइज डिकी डाँडा।
This is our last destination.
ऊ ब्ल्याक ब्लुथ बस्यो ल गाइजहरू, बसौँ त सबैजना।
This is our
सो
म त
मलाई नै कोपे फोटो खिच्ने थम्बनेलको लागि फोटो खिच्दा
खानेकुरा ल्याइ ओइ कुरकुरे ल्याऊ यहाँ राखेर खान्छु म कुरकुरे।
भिडियो गर्न भिडियो ए
बोला बोला भिडियो गरेर आउँछु। खाने अब यहीँ राखेर खाम अब सबजना है।
बोलाउन न, खाम। उस टाइम ल्याप्स।
ल ल ल टाइम स्ल्याप गरिदिने ल।
Time slap होइन, टाइम।
होइन भिडियो बनाउनु।
यहाँ उभिएर खाने।
बन्द एकछिन ए लामो घर जा मा घर जा।
कति बोलेको यो मान्छे।
खोले त लिएन
ल फोटो खिच।
र फोटो मातृभाषा नछोडौँ है, मातृभाषा
ओइ लगाउन अस्मिता
ल मैत्री भाषा
ओइ के हो पानी खत्त परिरहेको
मैत्री भाषा। ए फेरि छुट्टै छ फेरि कसैको यो साउथनी आमाको छोराको।
यसरी खिच है ल ठुलो मान्छेहरू त्यही त हो नि।
यता आउनु न।
हल्का पछाडि पछाडि। ओइ आइज माथिबाट
ल
अलि माथिबाट।
अलि माथिबाट भ्यू देख्छ नि त, अलि माथिबाट खिच अनि देख्छ कि
ल ल यहीँबाट स्क्रिनसट हान्ने, यहीँबाट स्क्रिनसट हान्ने ल है।
भ्यू त तिमीले छेकिसक्यो, के को भ्यू देख्ने हो र?
राम्रै आयो है। यहाँ कति गाह्रो छ गाइजहरू हामीलाई यहाँ।
माथिको उस आउनु पर्यो। ओइ यता हेर पागल लास्टै
के अरे
पागल पागल छ यार।
अन्त तालमा छ कि
देखेँ मैले भने होइन, यिनीहरूलाई सबभन्दा धेरै फोटो चाहिन्छ।
झोला कस्तरी आएको
एउटाले पोज दिएको उता फर्केर चाख्दै।
यो हट मा चस्मा लाउने मान्छेमा हट पाउन ठिकै छ यहाँ होच अग्लो होच मा यहाँ बस्छु म।
ऊ त्यो माथि नि घुम्ने ठाउँ छ क्या हो क्या?
अलि अलि हटाइदिनु त, अलि अगाडि हो ठ्याक्क हो त्यहाँनिर बस, हो त्यहाँनिर बस।
ओ हिमाल खतरा देख्दो रहेछ यहाँबाट। ऊ त्यो नि रहेछ क्या ऊ माथि नि।
यिनीहरूको धेरै गफ नसुनौँ गाइज, अब रोटेट हानौँ रोटेट।
फोटो राख्नु पऱ्यो, फोटो राख्नु पऱ्यो।
यहाँ हिमाल चाहिँ मौसम खुल्यो है, हिमाल चाहिँ बब्बाल देखिँदैछ ऊ यहाँ।
आज मौसम खुल्यो भए खतरा देख्थ्यो क्या। त्यहाँ नि छ, यता नि रहेछ।
होइन दामी है।
पोज गर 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 पोज गर गर।
ओइ हेलो, ऊ यिनीहरूको भने होइन, यस्तो नमस्ते त जता गए नि हुन्छ फेरि यिनीहरू। पवित्र हेर्नु ढ्याङ अगाडि गएर छेक्दै
खै कस्तो खिचेछ? मेरो पोज देखाउँछ अहिले।
ल यिनीहरूको गन्थन सुन्ने।
मेरो त
Why are you senti?
आइएल्समा
ओइ आइएल्समा 7 आएछ है।
ओए म त हब्बी ब्याक यतामा।
कति घिनलाग्दो आएको।
फर्को नो मातृभाषा।
अरू केटा हो अरू। ए ल ल कट कट।
बस्ने ठाउँ चाहिँ यहाँ मजाको रहेछ, पानी परे पनि छेकिन्छ है। चौतारा यहाँतिर यो बाटोको के चौताराहरू चाहिँ मलाई कस्तो मन पऱ्यो कि है।
थियो तर आज जाडो भयो।
जताततै कस्तो चौतारा चौतारा। पानी पर्यो सरर, जाडो भयो, काँडा उम्ल्यो। यो चाहिँ नेचुरल पुल अघि माथिबाट देखेको होला। ऊ त्यहाँ स्कुल रहेछ है, कति ठुलो के
माध्यमिक होइन।
स्कुल छ त्यहाँ, पसल पनि छ।
अरे। यसले चाहिँ यो के अरे आर्ट्स के हो भन्नेको उस गरिराख्यो है, प्रमोसन गरे। के हो यो आर्चेरी चेरिक्स हो के हो?
हेलो
ऊ संस्कारी छोरा पक्का मेरो छोरी भएको भए मैले आदित्यलाई ट्याक्क बिहा गरिदिन्थेँ, स्योर 100%।
छोरी न छोरी पढ्ने त होला नि त कोही।
ओइ दियो दियो, बिहा गर्न मन चाहिँ भएको रहेछ।
होइन अहिले त
जस्ट किडिङ होइन त। माथि डाँडामा फोटो भिडियो खिचेर हामी चाहिँ ढिकी डाँडाको मेन पोइन्ट चौतारामा आएर एकछिन रेस्ट गऱ्यौँ। अनि हामीले ल्याएको खानेकुराहरू खायौँ, गफ गर्दै भ्यू हेर्दै। भ्यूको चाहिँ मैले भिडियो बनाएन किनकि भ्यू चाहिँ त्यति साह्रै खुलेको थिएन कि बादलहरू लागेको थियो, त्यही भएर। अनि हामी चाहिँ एकछिन मजाले गफ गऱ्यौँ खाँदै, त्यसपछि हामी चाहिँ टिकटक बनाउन लाग्यौँ।
रिहर्सल हुँदैछ हाम्रो यहाँ।
Left right left right.
यो
सुजिताले स्टोरी हेरिरहेको छ कि।
ओए रोबोट हिँडे जस्तो गरे। पब्जीको नो।
नोब रे पब्जीको नोब।
जान्छु र म
जाडो भइसक्यो।
बिर्सेमा कति मिठो।
जान्छु र माया।
हात के हात यतिको भयो के हात सुन न, तिमी हिँड्दाखेरि यस्तो हिँड्छौ नि, यस्तो गरेर के, यस्तो यस्तो गरेर हिँड्छ नि त्यसरी नै के।
अनि यस्तो हात यस्तो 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 यस्तो
त भाग्छस् नि यसरी यसो गर्छ नि।
अनि भाग्ने बेलामा यस्तो यस्तो गरेर भाग्छ नि, हो त्यसले हात चल्ने हो कि।
ए डेन्जर सिकायो त। ल अब हामी भन्नु पऱ्यो yes you can do it भनेर। अघि हाम्रो बाटो बाटो के भन्थ्यो?
You can do it. You can do it.
ल यहाँ छोडी भयो।
Nature hills, nature hills.
या या
Wow, हेर्नु न भ्यू कस्तो राम्रो देखेको, सबै बादलहरू चाहिँ माथि माथि आएको हेर्नु न। हामी फर्किँदाखेरि चाहिँ यस्तो भएको थियो कि भ्यू चाहिँ तल सहरहरू चाहिँ पुरै बादलले ढाकेको थियो, अनि माथि चाहिँ हेर्नु न हामी चाहिँ बादल सँगसँगै हिँडेको जस्तो देखेको थियो। वा
क्या मङ्की नै हो कि म?
यो मङ्की, ओ ओए मङ्की के भएको, त्यसो चढ्नुहुन्न के?
हामी बोकेर लानै सक्दैन फेरि।
यस्तो ठाउँमा हो नि त हाइक हान्ने भनेको होइन।
या
कति साह्रो कालो देखेको पानीले भिजेर। बाटो चाहिँ ठिक्क छ, कस्तो राम्रो हाइक गर्नलाई दामी। हाम्रो गाइजहरू
हो हाम्रो गाइजहरू
पानी पऱ्यो पानी पऱ्यो, हाम्रो गाइजहरू ऊ त्यहाँ उफ्रिँदै गयो। यो चाहिँ बाँदर नै हो आदित चाहिँ। हामी ध्यान
लास्टमा हामी जहिले
हामी यहाँ खाँदै हिँड्दै जहिले यस्तै हो। के हतार छ र होइन, बल्ल त 10 बजे। आज त चाँडै, अस्तिको जसरी आधा दिन बेलुकै त भएन नि है।
अस्तिको जस्तो भएन है।
आज त 10 बजे, अस्ति त हामी 12 बजीतिर पुगेको है।
अस्ति त 10 बजी पनि बाटोमै थियो क्या हामी त है।
ए पुग्यो, अनि 1 घन्टा जति रेस्ट गरेर फेरि फर्केको 3-4 बजी थियो। यहाँतिरको बाटोहरू चाहिँ दामी छ क्या जे होस् है, यस्तो ओह्रालो झर्न सजिलो हुन्छ है।
ओह्रालो झर्न सजिलो हुन्छ क्या, खुट्टा काम्दैन नि त यस्तोमा है।
यस्तो छ छन त त्यस्तो ऊ त्यस्तो पनि छ, त्यहाँ चाहिँ प्ल्याप प्ल्याप चिप्लिन्छ। अब चाहिँ जोगाएर हिँड्नुपर्छ। तर मौसमले धोका दियो आज चाहिँ हामीलाई।
क्या
अस्ति चाहिँ दामी भएको थियो है, घामले पोले पनि।
अस्तिको जस्तो भयो भने त आज त हिमाल खतरा देख्थ्यो होला है।
अँ हिमाल यस्तो दामी देखिँदो रहेछ।
टाइममै नै आइपुगेको थियो।
आज त हामी कति बजे 1 घन्टामा पुगेको थियो है माथि। उयो 1.5 घन्टा भुलेछ माथि त। 1 घन्टामा पुगेको, टिकटक बनायो मजाले, केटाहरूलाई नचायौँ।
हामी टिकटक बनाउनै लाग्यो होला आधी घन्टा।
अनि
भरे टिकटकमा हेर्नु होला।
टिकटकमा हेर्नु होला
आइडी के छ अरे?
आइडी युट्युबमा, मेरो युट्युबमा भ्लग हेर्नेहरूलाई चाहिँ मेरो आइडी पनि थाहा छ प्रायःलाई। यस्तोमा नि हिँड्नुपर्छ, यस्तो हुन्छ। यहाँ चाहिँ चिप्लिन्छ क्या तर है। ओह्रालोमा फेरि हिँड्न गाह्रो हुने कि, उकालोमा चाहिँ बरु सास फुल्ले नि हिँड्न सजिलो हुन्छ, ओह्रालोमा चाहिँ हे आमा खुट्टा कामेर हिँड्नै मिल्दैन। यस्तो राम्रो राम्रो चौर छ क्या आमा यहाँ।
वाउ वाउ, हाम्रो गाइजहरू चाहिँ एउटा ठाउँ पाउनुहुन्न, फेरि फोटो खिच्दा पसिहाल्छ। अघि नै खिचेको होइन, अहिले नि यहाँ कस्तो राम्रो देखेको है यो त। यो ठाउँमा कस्तो राम्रो रहेछ क्या।